यहाँहरू सम्पूर्णमा नमस्कार। आज म नेपाली क्रान्तिहरूको बारेमा केही संक्षिप्तमा जानकारी दिन गइरहेको छु। विशेष गरी यो 80 दशक राणा शासनकालको आसपास देखि 7 सालको प्रजातन्त्र, त्यसै गरी 17 सालको राजा महेन्द्रबाट भएको कु र यसै गरी 36 सालको जनमत सङ्ग्रह, त्यसै गरी 46 सालको आन्दोलन र 62-63 आन्दोलनसम्म आइपुग्दा माओवादी जनयुद्धले खेलेको भूमिका र त्यसको जगमा 62-63 को आन्दोलनले जुन खालको एउटा निर्णायक मोडमा उत्कर्षमा पुग्यो, त्यसले ल्याएको सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी नेपालको लोकतान्त्रिक गणतन्त्र सम्म आइपुग्दा, यो 80को दशकसम्म आइपुग्दा कतिवटा राजनीतिक व्यवस्थाहरू चाहिँ परिवर्तन भयो र यसमा के के घटना परिघटनाहरू भयो भन्ने विषयमा विस्तृतमा छलफल गर्न, त्यसको व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसको लागि यो एउटै एपिसोडमा सबै चाहिँ कुराहरू राख्न असम्भव हुन्छ, त्यो लामो हुन जान्छ। यो लामो भइसके पछाडि तपाईँ आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई पनि यो हेर्नको निमित्त केही टिठ लाग्दो हुनसक्छ। त्यसैले मैले आज विशेष गरी 2007 सालको प्रजातन्त्रको उदय सम्मको इतिहासलाई, त्यो ऐतिहासिक प्रजातान्त्रिक क्रान्तिको ऐतिहासिक पाटोलाई अलिक बढी नै त्यसलाई म उजागर गर्न चाहन्छु। त्यो विषयमा बढी नै त्यसमा केन्द्रित भएर हामी छलफल गर्छौँ र यसलाई विभिन्न चाहिँ भागहरूमा यसलाई पहिलो भागको रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। विशेष गरी अहिले जेनजी आन्दोलन पश्चात देशमा एक खालको अनिश्चयता, संशय र निर्वाचन घोषणा गरिए तापनि निर्वाचन हुने हो कि होइन, निर्वाचनले एउटा निकास दिने हो कि होइन, त्यो बिचमा धेरै ठुलो अन्यलताहरू बढ्दै गएको छ। दलहरू बिचको तिक्तता, त्यसै गरी आन्दोलनरत युवा जुन जेनजी युवा पुस्ताका थिए, ती युवा पुस्ता बिचहरूको चाहिँ एक अर्काको तिक्तता आदि कुराहरूले गर्दाखेरि नेपालमा फागुन 21 गते घोषणा गरिएको निर्वाचन एउटा अनिश्चित जस्तै भइसकेको छ। यद्यपि निर्वाचन आयोगले दल दर्ता गर्ने समय र निर्वाचन आयोगले दलहरूलाई चाहिँ छलफलको लागि पनि बोलाइसकिएको छ। यो असोज 30 गते निर्वाचन आयोगमा दलहरूसँग छलफल गर्ने भनेर निर्वाचन आयोगले गरेको छ भने हिजो मात्रै पनि राष्ट्रपति कार्यालयले मा सम्मानित राष्ट्र चाहिँ नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले दलहरूको बिचमा छलफल चाहिँ गर्नुभएको छ। यी प्रयासहरू निर्वाचन केन्द्रित नै देखिन्छन्। राज्यको संयन्त्रहरू निर्वाचनतिर उन्मुख भएको निर्वाचन केन्द्रित गतिविधिहरूमा संलग्न भए तापनि नेपालमा विद्यमान दलहरू यो दलीय सिस्टममा दलले निर्वाचनमा भाग लिएन भनेदेखि त्यो निर्वाचनको औचित्य हुन सक्दैन र दलहरूले विशेष गरी यो सरकारबाट बाहिरिनु परेको नेकपा एमाले र नेपाली काङ्ग्रेस अहिले पनि पूर्ण रूपमा निर्वाचनमा जाने मनस्थितिमा देखिरहेको छैन र संसद पुनर्स्थापना गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ भनेर पनि जुन खालको बहसहरू, जुन खालको प्रतिक्रियाहरू बाहिर आइरहेको छ। चुनावमा नगइकन त यो सम्भव छैन। देशलाई एउटा निकासमा जानको लागि चुनावमा जानुपर्छ। संसद पुनर्स्थापनाको दिशामा जाने भनेको चाहिँ देशलाई एउटा अनिश्चयको भड्कालोमा र एउटा स्तरको द्वन्द्वमा चाहिँ देश एउटा द्वन्द्वको दलदलमा देशलाई अगाडि धकेल्नु हो जस्तो लाग्छ। अबको विद्रोह एउटा पुस्ताले अर्को पुस्ताको विरुद्धमा विद्रोह हुने सम्भावना बढ्न सक्छ। यो यदि संसद पुनर्स्थापना भएर जुन आन्दोलन र जेनजीहरूको युवाहरूको मागलाई सम्बोधन गरिएन र त्योप्रति अहिलेको दलहरूले एउटा जिम्मेवारी पूर्ण चाहिँ अभिभावकीय भूमिका निर्वाह गरेन, देशप्रति चाहिँ आफ्नो जिम्मेवारीलाई सही ढङ्गले निर्वाह गरेन भनेदेखि अब देश एउटा दुर्घटनामा, अनिश्चयको दुर्घटनामा पनि जान सक्छ। त्यो भएर दलहरूले अत्यन्तै सुझबुझका साथ यसलाई सेफ ल्यान्डिङ गर्नको निमित्त लाग्नुपर्छ भन्ने लाग्छ। र विशेष गरी जुन सरकारबाट चाहिँ बाहिरिनु परेको छ दुईवटा दलहरू, जुन दुई तिहाई बहुमत नजिकको सत्ता गठबन्धनको चाहिँ सरकार थियो, त्यो सरकारले गरेको केही त्यस्तो विवादास्पद निर्णयहरूले जनतालाई ठुलो चाहिँ आक्रोशमा चाहिँ ल्यायो र त्यसले यो सरकार, यो सत्ता पलटसम्मको जुन खालको आन्दोलन भयो त्यसले गर्दा ती दलहरूलाई केही समय यो परिस्थितिबाट बाहिर निस्किनको लागि, मानसिक रूपमा तयार हुनको लागि केही समय लाग्न त लाग्ने देखिन्छ। र जुन खालले बाहिर यो सबै भूराजनीतिक टकरावको कारणले गर्दाखेरि विदेशी शक्तिहरूको चलखेलमा जुन ढङ्गले चाहिँ यो आन्दोलन भयो, यो विध्वंस भयो र हामीले सत्ताबाट चाहिँ बाहिरिनु पर्यो भन्ने जुन खालको उहाँहरूको चाहिँ बुझाइ छ, त्यो बुझाइलाई अलिकति हामीले वैज्ञानिक ढङ्गले विश्लेषण गर्नु जरुरी छ। यो तथ्यहरूमा गएर विश्लेषण गर्नु जरुरी छ र तथ्यहरूको चाहिँ आत्मसात गर्नु जरुरी छ दलहरूले, र आफू पनि सुध्रिनु जरुरी छ। त्यसका लागि हरेक क्रान्ति, हरेक परिवर्तन को पछाडि एउटा त्यो परिस्थितिहरूमा अन्तर्निहित तत्त्वहरूले चाहिँ प्रमुख भूमिका निर्वाह गरिरहेको हुन्छ। भौतिकवादी वैज्ञानिक विश्व दृष्टिकोणका प्रणेता मार्क्सले के भन्नुभएको छ भन्दा, वस्तुको परिस्थितिमा बदलाव आउनुमा त्यो वस्तुमा रहेको चाहिँ अन्तर्निहित तत्त्वहरू चाहिँ प्रधान हुन्छन् र बाह्य शक्ति चाहिँ गौण हुन्छन् भनिएको छ। र बाह्य शक्तिको त्यसमा बाह्य वातावरणको आवरणको त्यसमा कुनै भूमिका निर्वाह नहुने त होइन, तथापि मुख्य पक्ष चाहिँ के हो त भन्दा त्यसको भित्री फ्याक्टर, त्यो भित्र रहेको गुणले नै तपाईँको वस्तुलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ प्रेरित गर्छ, त्यो परिवर्तन हुन्छ भन्ने कुरालाई जुन ढङ्गले विश्लेषण गरिएको छ त्यसलाई अझ माओले वस्तुको एउटा स्थितिबाट अर्को स्थितिमा परिवर्तन हुने गुणको बारेमा अन्डा र ढुङ्गालाई चाहिँ एउटा बिम्बको रूपमा, एउटा उदाहरणको रूपमा प्रस्तुत गरेर अझ झन् थप के भनेका छन् भने, अन्डालाई निश्चित तापमान दियो भने चल्लामा रूपान्तरण हुन्छ, तर ढुङ्गालाई जति तापमान दिए पनि चल्लामा रूपान्तरण हुँदैन, किनकि अन्डामा चल्ला बन्ने गुण हुन्छ भनेदेखि ढुङ्गामा त्यो चल्ला बन्ने गुण हुँदैन। त्यसैले यो वस्तुको गुणात्मक परिवर्तनमा त्यो आन्तरिक शक्तिको चाहिँ आन्तरिक तत्त्वको प्रमुख चाहिँ भूमिका हुन्छ भनेर यसरी चाहिँ माओले पनि थप व्याख्या गरेका छन्, थप बुझाउन खोजिएको छ। त्यसैले हाम्रो जुन अहिले जुन खालको परिवर्तन भयो, जुन खालको क्रान्ति भयो नेपालमा, जुन जेनजी युवाहरूले चाहिँ जुन आक्रोश व्यक्त गरे, त्यसमा हाम्रो देशभित्रै चाहिँ विकसित भइरहेको आन्तरिक फ्याक्टरले बढी चाहिँ भूमिका निर्वाह गरेको हुन्छ। देशमा युवाहरूले चाहिँ भ्रष्टाचार निर्मूल हुनुपर्ने, भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ देशमा केही गर्न सक्ने वातावरण नभएको, उद्योग धन्दा कल कारखाना सबै बन्द हुँदै गएको, त्यसै गरी भ्रष्टाचारकै कारण रोजगारी प्राप्त नभएपछि हरेक युवाहरू चाहिँ विदेशिनु परेको इत्यादि यी कुराहरू र भ्रष्टाचार शून्य सहनशीलता र त्यस पछाडि गएर यो सामाजिक सञ्जालहरूमा जुन खालको एउटा प्रतिबन्ध लगाइएको थियो, त्यो सामाजिक सञ्जालको प्रतिबन्धलाई चाहिँ फुकुवा गर्नुपर्छ। आजको विज्ञान र प्रविधिको युगमा आउँदा विज्ञान र प्रविधि हाम्रो जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। विज्ञान र प्रविधि बिना न आजको मानिसको जीवन चल्न सम्भव छ, न त यो समाज अगाडि बढ्न र राष्ट्रले रूपान्तरित हुन सम्भव छ। त्यो भएर विज्ञान र प्रविधिको सही ढङ्गले सदुपयोग गर्नुपर्नेमा, त्यसलाई चाहिँ सही ढङ्गले प्रयोग गर्नुपर्नेमा, त्यसको लागि चाहिँ आम जनतालाई सुशिक्षित गर्दै त्यसको एउटा नियमनको कानुनहरू ल्याएर एउटा स्थितिमा पुर्याउनु पर्नेमा 81 चाहिँ सामाजिक सञ्जाललाई जसरी प्रतिबन्ध गरियो त्यसको पृष्ठभूमिमा त्यो जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनले यो सरकारलाई यसरी चाहिँ बहिर्गमनतिर पुर्यायो। अझ यो दुःखको कुरा, इतिहासमा नेपाली शासकहरूलाई हेलिकप्टर चढेर प्रधानमन्त्री निवासबाट, सिंहदरबारबाट, मन्त्री निवासबाट चाहिँ शासकहरू भाग्नुपर्ने परिस्थिति बन्यो। यो साह्रै दुःखको कुरा हो। यसमा जुन ढङ्गले चाहिँ बाह्य फ्याक्टरहरूको मात्रै जुन चर्चा परिचर्चा गरिरहेको छ, त्यसमा म केही हाम्रो नेपाली क्रान्तिको केही ऐतिहासिक तथ्यहरूलाई यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। 1903 मा जङ्गबहादुर राणाले कोत पर्व हत्याकाण्ड मचाए पछाडि नेपालको राज्य सत्ता चाहिँ उनको हातमा लिए, राणाहरूको हातमा लिए र त्यही बेलादेखि राणाहरू नै त्यो सर्वेसर्वा हुने, प्रधानमन्त्री राणाहरू नै हुने, पालो पालो हुने, वंशै चाहिँ सबै चाहिँ तपाईँको चाहिँ वंशलाई चाहिँ बिस्तारै पालै पालो त्यो शासन सत्ताको बागडोरमा जाने एउटा जुन खालको चाहिँ व्यवस्थातिर यो देश गयो, त्यो व्यवस्थाले नेपालको राजपरिवारलाई पनि एउटा सम्मानित कैदीको रूपमा राजदरबारमा मात्रै कैद गरियो। शासन सत्ताको बागडोरबाट चाहिँ राजालाई पनि त्यसले कुनै पनि स्थान दिएको थिएन, जबकि हामी खोपाको देउताको रूपमा पनि त्यो एउटा प्रतिबिम्ब प्रयोग गरेर चाहिँ त्यो बेलाको राज संस्थाको बारेमा हामी चर्चा गर्ने गर्थ्यौँ। र त्यो पश्चात जुन जहानीय राणा शासन 104 वर्षसम्म चल्यो, त्यो 104 वर्षको राणा शासन ढल्नुमा पनि ठुलो चाहिँ तपाईँको त्यो देशभित्रको आन्तरिक फ्याक्टर चाहिँ ले काम गरेको थियो। जुन देशमा चाहिँ निरङ्कुशता, सामन्तवादी चाहिँ प्रवृत्ति, जुन सामन्ती व्यवहार, हरेक कुराहरूले गर्दाखेरि जनतालाई चाहिँ आक्रोशित बनाउँदै गइरहेको थियो। जुन सभा सम्मेलन गर्न पाउने, लेखपढ गर्न पाउने, बोल्न पाउने जुन खालको अधिकारबाट नेपाली जनतालाई वञ्चित गरिएको थियो, त्यो वञ्चित गरिएको कारणले गर्दाखेरि नेपाली जनतामा एउटा विद्रोही भावनाको सुरुवात भएको थियो। आन्तरिक फ्याक्टरको कुरा गर्नुपर्दा विद्रोही भावको सुरु भएको थियो र विभिन्न विद्रोहहरूको चाहिँ सुरुवात भएको थियो। त्यो सत्ताको विरुद्ध, राणा शासनको विरुद्धमा विभिन्न तह र तब्काबाट आन्दोलनहरू भएका थिए। ती आन्दोलनहरूमा धेरैजना मानिसहरूले चाहिँ जेल बस्नु पर्यो, कष्टकर जीवन बिताउनु पर्यो, शहीद हुनु पर्यो। राणा शासनको विरुद्धमा बोल्दाखेरि चाहिँ धर्मभक्त माथेमा, शुक्रराज शास्त्री लगायतका चाहिँ शहीद हुनु पर्यो। त्यस्तो खालको एउटा विभत्स चाहिँ शासन सत्ता सम्हालेर राणा शासन बसिरहेको थियो, मोज गरिरहेको थियो। जनतालाई जति दबाउँदा पनि दबाएरै चाहिँ यो सत्तालाई टिकाउन सकिन्छ भन्ने जुन खालको चाहिँ उसबाट चाहिँ प्रेरित थियो त्यो राणा शासन, तर सधैँ त्यो हुन सकेन। उसले जनतालाई दबाइराख्न सकेन। जनताको परिवर्तनको चाहनालाई, त्यो परिवर्तनको जुन बाटोलाई उसले रोक्न सकेन र त्यो परिवर्तनको लागि जनताहरू लडी नै रहे। झन् ब्रिटिस सरकार जुन भारतमा चाहिँ ब्रिटिसहरूले सहयोग गरेको चाहिँ भारतीय सरकार थियो, त्यो सरकार त्यहाँबाट भागिसके पछाडि त यो राणा शासन यहाँ चाहिँ एक्लो जस्तै भयो र एक्लो जस्तै भइसके पछाडि यो सत्ता टिकिरहनलाई गाह्रो भयो। र त्यसै गरी प्रथम विश्वयुद्धबाट चाहिँ एउटा प्रजातान्त्रिक लहर र त्यस पछाडि विभिन्न देशहरूमा परिवर्तनको सुरुवात हुँदै र द्वितीय विश्वयुद्धमा त ठुलो चाहिँ प्रजातान्त्रिक लहरमा चाहिँ ठुलो फड्को ठुलो चाहिँ बदलाव आएको हुँदा देशभक्ति, स्वतन्त्रता र तपाईँको राष्ट्रियताको पक्षमा चाहिँ जुन खालको चाहिँ देशभक्ति भावनाहरूको विकास हुँदै गयो, त्यो कारणले गर्दाखेरि निकै ठुलो चाहिँ राणा शासन हटाउने जुन त्यो एउटा कारण बन्न पुग्यो। त्यसले एउटा खालको त्यो राणा शासन हटाउने आन्दोलनमा त्यसले पनि ठुलो एउटा भूमिका निर्वाह गर्न पुग्यो। जसरी विश्वयुद्धमा नेपाली दाजुभाइहरू चाहिँ विश्वयुद्ध लड्नको निमित्त चाहिँ गएका थिए, ती लडेर चाहिँ नेपालमा फर्किएका चाहिँ ती सैनिकहरूमा पनि देश चाहिँ स्वतन्त्र हुनुपर्छ, प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ, देशमा डेमोक्रेसी चाहिन्छ भन्ने जुन खालको भावनाहरू विकास हुँदै गएको थियो, त्यसले गर्दाखेरि पनि यो राणा शासनको पतनको लागि ठुलो चाहिँ भूमिका निर्वाह गरेको हुन्छ। यो भयो तपाईँको केही अन्तर्राष्ट्रिय चाहिँ प्रभावहरूले पनि काम गरेको छ मुख्य भन्ने कुरा मैले यहाँ राखेँ। र मुख्यता के हो भन्दाखेरि तपाईँको राणा शासन चाहिँ पतन हुनुको चाहिँ मुख्य कारण चाहिँ आन्तरिक कारण नै मुख्य कारण हो। आन्तरिक कारणमा चाहिँ जब 5-6 वटा चाहिँ आन्तरिक कारणहरू छन्, तिनमा चाहिँ एउटा राजनीतिक कारण भयो, त्यसै गरी आर्थिक कारण, सामाजिक कारण, त्यसै गरी अन्तर्राष्ट्रिय कारण, यो 5-6 वटा कारणहरूमा चाहिँ राजनीतिक कारण चाहिँ प्रमुख कारक मानिन्छ। किनकि नेपालमा राजनीतिक प्रतिबन्ध थियो, वाक स्वतन्त्रता थिएन, बोल्न पाइँदैन थियो, विभिन्न खालको चाहिँ ऊ थियो। हिन्दू जुन खालको हिन्दू वर्णानुक्रम अनुसार 1910 को मुलुकी ऐन अनुसार चाहिँ राणाले शासन सत्ता चलाएको थियो। त्यसमा पनि के थियो भन्दा ब्राह्मणहरू उच्च तहमा हुने भनेर चाहिँ भनिएको छ। तथापि के थियो त भन्दा राणाहरू नै यो देशको हरेक चाहिँ निकायमा हरेक चाहिँ तह र तब्कामा चाहिँ राणाहरूको नै प्रभुत्व थियो। त्यसबाट त्यो सचेत यो सामाजिक संरचनामा तत्कालीन त्यो समयमा अलिकति सचेत ब्राह्मणहरू पनि एउटा विद्रोहात्मक भावना चाहिँ जागृत भएको थियो। त्यसले गर्दाखेरि पनि यो राणा शासनलाई पतन गराउनको निमित्त एउटा भूमिका निर्वाह गरेको छ। र त्यतिखेर एउटा हुकुमी शासन मात्रै थियो। त्यो हुकुम, राणाहरूको हुकुमले जे भन्छ त्यही मान्नुपर्ने जनताले है, त्यस्तो खालको एउटा वातावरण थियो। र आर्थिक कारणतिर पनि हामीले हेर्ने हो भनेदेखि आर्थिक रूपले जनताहरू चाहिँ एकदम कमजोर थिए। राम्रो राम्रो जग्गाहरू राणाहरूको आफ्नो आफन्त भारदारहरूलाई बिर्ता दिने चलन थियो र त्यहाँबाट चाहिँ कुनै कर सर उठाउनु पर्दैन थियो। जनताको जुन कृषि उत्पादन प्रणाली छ त्यसबाट कर उठाउनको लागि चाहिँ ठेकदारहरू खडा गरिन्थ्यो र ठेकदारहरूले गुन्डागर्दी शैलीमा जति मन लाग्यो त्यति चाहिँ त्यो कर उठाउने त्यस्तो खालको एउटा सिस्टम थियो त्यतिखेरको। हो, त्यसले पनि तपाईँको जनतालाई चाहिँ एकदमै आक्रोशित गरिरहेको थियो। र त्यो राणाहरूले जहिले पनि जनतालाई भन्दा उनीहरूको सार्वभौम अधिकार हामीले अहिले जुन जनतामा निहित छ भन्छौँ, त्यतिखेर चाहिँ प्रधानमन्त्रीमा सबै अधिकार निहित थियो। प्रधानमन्त्रीले जे बोल्यो त्यही कानुन हुने, जे गर्यो त्यही तपाईँको चाहिँ हुने त्यस्तो खालको व्यवस्था थियो। र नेपाली जनताको हितमा भन्दा पनि उसले चाहिँ विदेशी मुलुकको हितको लागि, विशेष गरी बेलायतलाई रिझाउनको लागि, आफ्नो सत्ता टिकाउनको लागि बेलायतसँग चाहिँ विभिन्न चाहिँ सन्धि सम्झौता, व्यापारिक सन्धि सम्झौताहरू गर्यो। त्यसको लागि चाहिँ उसले चाहिँ नेपालको हितमा भन्दा पनि, जनताको हितमा भन्दा पनि बेलायत सरकारको हित, त्यतिखेरको बेलायत सरकारको हितमा चाहिँ जुन खालको सन्धि सम्झौताहरू गर्यो त्यसले झन् देशलाई टाट पल्टाउँदै लगिरहेको थियो। र फेरि त्यति मात्रै नभएर यो विदेशी ब्याङ्कहरूमा पैसा राख्न पनि सुरु गरिसकेको थियो त्यो त्यतिखेर नै। त्यो भएर पुँजी पलायन त्यतिखेरदेखि नै सुरुवात भइसकेको थियो। र त्यसको त्यो आर्थिक जर्जरताबाट देश गुज्रिरहेको हुँदा त्यसबाट उन्मुक्ति पाउनको लागि नयाँ चाहिँ व्यवस्थातिर, प्रजातान्त्रिक व्यवस्थामा जानको लागि मानिसहरू चाहिँ एकदमै आक्रोशित भइरहेको थियो। र त्यो आक्रोशले गर्दाखेरि चाहिँ त्यो राणा शासनको पतन हुन पुग्यो। 2007 सालमा विशेष गरी नेपाली काङ्ग्रेस को नेतृत्वमा जुन खालको चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनको आँधी बेहेरीले त्यो राणा शासनको पतन भयो र नेपालमा प्रजातन्त्रको उदय भयो। अब अहिले यसरी हेर्दै जाँदाखेरि आज यो राणा शासनको पतन र प्रजातन्त्रको उदयसम्मलाई मात्रै चाहिँ हामी यहाँ चर्चा गर्छौँ। यो तथ्यहरूलाई हेर्दाखेरि कुनै पनि राजनीतिक परिवर्तनको कारणहरू चाहिँ आन्तरिक कारणहरू नै प्रमुख हुन्। त्यसैले आन्तरिक व्यवस्थापनलाई चाहिँ प्रमुख रूपमा हेर्नुपर्छ। र अब त्यो त्यस पछाडिको जुन खालको चाहिँ परिवर्तनहरूमा विभिन्न खालको चाहिँ प्रतिगमन भयो, त्योहरू हेर्दाखेरि पनि विशेष गरी चाहिँ 7 सालमा प्रजातन्त्र आइसके पछाडि आइसकेपछि के भयो त भन्दा त्यतिखेरको विद्यमान दलमा विशेष गरी नेपाली काङ्ग्रेस ठुलो भयो। को प्रधानमन्त्री हुने, को मन्त्री हुने भन्ने विषयमा ठुलो खिचतानी भयो र त्यसको बावजुद पनि बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसबाट पाँचजना र त्यसै गरी राणाहरूको तर्फबाट मोहन शमशेरको नेतृत्वमा 5जना, मोहन शमशेर चाहिँ प्रधानमन्त्री र बीपी कोइराला गृहमन्त्री भएर त्यतिखेर चाहिँ प्रजातान्त्रिक सरकार चलाएको थियो र त्यसले एउटा आम निर्वाचन गर्ने र म्यान्डेट थियो। त्यो सरकार पनि विभिन्न चाहिँ खिचतानीले गर्दा त्यो बिचमा पनि दुई तीनवटा सरकारहरू चाहिँ परिवर्तन भएको छ र त्यो परिवर्तन चाहिँ दलहरूको बिचको आन्तरिक समस्या, त्यो आन्तरिक चाहिँ किचलोको कारणले भएको कारणले गर्दाखेरि अब त्यो सुरुदेखि नै त्यो दलहरूको आन्तरिक किचलो, आन्तरिक कारणले त्यो भित्रको चाहिँ अवसरवादी, फुटवादीको गुटवादी विभिन्न चाहिँ त्यो उसको कारणले गर्दाखेरि चाहिँ यो खालको परिणतिहरू, आन्दोलनहरू तुइने, क्रान्तिहरू चाहिँ को बिचमा फेरि धोका हुने विभिन्न खालको यस्ता घटना परिघटनाहरू हुँदै आइरहेको छ। त्यसैले अब नेपाललाई अगाडि बढाउनको निमित्त, यसको सार्वभौम सत्ता कायम राखिराख्नुको निमित्त, यहाँको आम जनतालाई चाहिँ आत्मनिर्भर बनाउनको निमित्त दलहरूले पनि आफ्नो संस्कारलाई, आफ्नो व्यवहारलाई, आफ्नो चाहिँ त्यो पद्धतिलाई चाहिँ सुधार गर्नुपर्छ। यो अहिले एउटा इतिहासमा क्रमभङ्गता भएको छ। जब जब इतिहासमा क्रमभङ्ग हुन्छ त्यहाँ एकता, सहकार्य र सङ्घर्ष अनि त्यस पछाडि एउटा रूपान्तरणको एउटा चरणलाई चाहिँ त्यो देशले भोग्नुपर्ने हुन्छ। त्यो हुँदा अहिलेको विद्यमान दलहरूले पनि जुन संवादहीनताको चाहिँ बाटो छ त्यो संवादहीनताको बाटोलाई अन्त्य गर्नुपर्छ। त्यो अन्त्य नहुँदासम्म देशले निकास पाउने जुन निर्वाचन चाहिँ घोषणा गरिएको छ त्यो निर्वाचन सफल हुने दिशामा चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि यो कुनै पनि राष्ट्रको ऐतिहासिक त्यो उस विरासतहरूलाई हेर्ने हो भनेदेखि त्यहाँ एकता हुन्छ, सङ्घर्ष हुन्छ, त्यहाँ विपरीत तत्त्वहरूको एकत्व हुन्छ, इतिहासमा क्रमभङ्गता हुन्छ र त्यो इतिहासको क्रमभङ्गपछि त्यो विपरीत तत्त्वहरू पनि एकता पैदा गरेर त्यो एक ठाउँमा आएर मात्रै देशले एउटा निकास पाएको देख्छु। त्यो कारणले गर्दाखेरि अब हाम्रो राजनीतिक दलहरू एक भएर यो देशलाई निकास दिनुपर्छ। चुनावमा जाने छुट्टा छुट्टै यसको मूल्य, आदर्श, दर्शन, सिद्धान्त, मर्म छुट्टा छुट्टै भए तापनि देशलाई स्थिरतातर्फ लैजान, देशको विकासको निमित्त, जनताको हितको निमित्त, अग्रगमनको निमित्त चाहिँ यो राज्यलाई प्रगतिशील बाटोमा चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ दलहरूको ऐक्यबद्धता, एकताबद्धता त्यो अपरिहार्य हुन्छ। त्यसैले सम्पूर्ण दलहरू चाहिँ एक ठाउँमा पुनः एकपटक यो देशलाई एउटा निकास दिने चाहिँ बाटोमा लाग्नको लागि पनि म बाटोमा लाग्नुपर्छ भन्ने लाग्छ। र आजलाई यति नै गरौँ। यो हाम्रो मेरो च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र यो कस्तो भइराखेको छ तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। यो प्रतिक्रिया अनुसार अझै म यो सुधार गर्दै लैजानेछु। हस्त, नमस्कार।